एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
ए फुच्यो, उता गएर खेल त, यहाँ मेरो रक्सीमा धुलो पर्छ चुई चुई पारेर।
ए अङ्कल, धुलो छिर्यो भने के हुन्छ रक्सीमा?
मेरो रक्सीमा धुलो पर्यो भने स्वास्थ्यमा खराब हुन्छ।
ए रक्सीमा धुलो छिर्यो भने चाहिँ स्वास्थ्यलाई खराब गर्ने रे, अनि बिहान बिहानै यसरी शरीरमै रक्सी छिर्यो भने चाहिँ स्वास्थ्यलाई खराब गर्दैन?
चुप लाग, नियम नियम ट्याप्प, यो त बाध्यता परेर खाएको हो।
ए तपाईँले रक्सी खानु भएन भने समाजमा तपाईँलाई बाँच्न गाह्रो भयो?
होइन,
ए भनेपछि रक्सी छोड्नको लागि अलिअलि मात्रा कम कम गर्दै खान थाल्नु भएको हो?
त्यो पनि होइन।
ए रक्सीले स्वास्थ्यलाई खराब गर्छ, यसलाई बाँकी राख्नु हुँदैन, त्यही भएर सिद्धाउन लाग्नु भएको?
ए तेरि होइन,
ए अनि के चाहिँ बाध्यता परेर यसरी बिहान बिहानै रक्सी खान थाल्नुभयो अङ्कल?
हेत्तेरी कुरै बुझ्दैनौ तिमीहरू। हेर केटा हो, कुरा के भने नि, हिजो बेलुका म खाँदै थिएँ, अब यति बाँकी रह्यो क्या, अब यो बाँकी रहेको चिजलाई त फाल्नु भएन, अनि बिहानै घुड्काउनु परेन। ल कुरा यही हो। ए तिमीहरूलाई यहाँ सबै मेरो बोतल फुटालिदिएर पख, तिमीहरूलाई मैले भन्दा भन्दै यहाँ नखेल भन्दा भन्दै नियम नियम ट्याप आउलास यहाँ मैले जानेको छु। यत्तेरिका के भन्ने अब यो बच्चाहरूलाई। मदिरा पिउनेलाई परिचय पत्र। ओहो, मदिरा पिउनेहरूले थाहा पाउनु पर्ने कुरा के छ भने अब आइन्दा मदिरा पिउँदा 180 मिलिमिटर भन्दा बढी खानेलाई मात्र छुट, त्योभन्दा बढी खाएमा 7000 सम्म जरिवाना हुनेछ। स्थानीय सरकारले कर वृद्धि गर्नको लागि यो नियम लागू गरिएको छ। अब हुँदा हुँदा यो सरकारले रक्सीमा नि कर, अब के गरे हो यो? हेत, रक्सी खानै नि नपाइने भयो। बिमली, अ बिमली, अनि कता गएछ यो बिमली?
अरे शिव, के बिमली बिमली भनेर कराएर भने? विदेश गएको भए त राम्रो हुन्थ्यो नि बुढा। कमसे कम यहाँ गाडी सिकेर लाइसेन्स निकालेको भए विदेशमा गएर पैसा कमाउन पाइन्थ्यो नि।
नगर, लाइसेन्स त लिने हो नि, अब लाइसेन्स अब ड्राइभरको लिने होइन, अब दारू खाने लाइसेन्स लिने, रक्सी खाने लाइसेन्स लिने। सुन, सरकारले प्रत्येक रक्सी खाने मान्छेहरूलाई लाइसेन्स वितरण गर्दैछ क्या। अब त्यो हाम्रो वडा अध्यक्षज्यू पनि बडाको मजा हुनुहुँदो रहेछ, न्याम न्याम ट्याप्प चुई चुई पारेर यसै पालि लाइसेन्स बाँड्न लाग्छन्। अब गएर रक्सीको लाइसेन्स लिने हो, टन्न खाने हो, मजाले सुत्ने हो।
होइन ती अध्यक्ष जड्या नै परेछन् कि क्या हो? राहतको लाइसेन्स दिन नसकेका बेला रक्सी खाने लाइसेन्स
होइन, वडा अध्यक्षलाई त्यसरी नभन तिमी, यो त राम्रो कुरा हो नि। बरु हिँड, तिमी पनि रक्सी खाने लाइसेन्स लिन।
बनाउँदैन, जड्याइनी भनेर चिनिनु छैन मलाई।
यसलाई पनि लिएर गएर रक्सी खाने लाइसेन्स बनाइदिनु पाएदेखि यसको लाइसेन्स र मेरो लाइसेन्सले टन्न रक्सी किनेर ल्याएर टन्न खान पाइन्थ्यो भनेकै मान्दिनँ। हेर बिमली, लाइसेन्स त बनाउनै पर्छ बुझ्यौ। कहिलेकाहीँ पार्टीमा जाँदा तिमीले पानी भनेर खाँदाखेरि रक्सी पऱ्यो भने तिमीलाई पुलिसले समात्दैन, त्यसैले लाइसेन्स त बनाउनै पर्छ।
त्यो त हो बुढा, फेरि दुनियाँले जडाइनी भनेर चिन्छन्, तिमीलाई पनि त जडाइनीको बुढा भन्दाखेरि नराम्रो होला नि त बुढा।
नबनाऊ नि त,
फेरि घरमा पाहुना आउँदाखेरि ए बिमली रक्सीको पनि व्यवस्था गर भनौला, रक्सी किन मैले जानुपर्छ, अनि रक्सी किन पाइएन भने?
बनाऊ नि त,
त्यसरी किन जाँदा हरेक जडाको कार्ड भइहाल्छ नि बुढा, उनीहरूकै कार्डबाट किने भइहाल्यो नि होइन बुढा? आ त्यसो भए त बनाउँदिनँ बुढा म त।
नबनाऊ नि त,
घरपाटी हुँदा तिम्रा साथीले त रक्सी खाने लाइसेन्स लिएर आउलान्, मेरा साथीले नि खान खोज्लान्, एउटा रक्सी खाने लाइसेन्स त बनाएर राख्छु है बुढा।
बनाऊ नि त, बनाऊ।
मैले कार्ड बनाएँ बजारमा रक्सी किन्न जाऊ भनेर खालि मलाई भन्ने होला होइन, म त बनाउँदिनँ।
बनाए बनाऊ, नबनाए नबनाऊ, मेरो टाउको चाहिँ नखाऊ तिमी।
तिमी जेसुकै भन बुढा, लाइसेन्स त बनाउने हो जसरी पनि।
ल ल ल, यसो भन्दा नि हुँदैन, उसो भन्दा नि हुँदैन, कताको सङ्गत गर्नु पर्यो। न्याम न्याम ट्याप्प चुई चुई पारेर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, एकैपल्टमा रक्सी खाने लाइसेन्स निकाल्नुहोस्।
स्वास्थ्य जीवनको लागि व्यवस्थित मदिरा सेवन गर्नुहोस्।
आउनुहोस् आउनुहोस्।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु। यो मोटरसाइकलको लाइसेन्स हो कि साइकलको लाइसेन्स हो?
के का मोटरसाइकलको हुनु, यो त रक्सी खानेहरूको ट्रायल सेन्टर हो यहाँ।
रक्सी खाएको पनि लाइसेन्स चाहिन्छ।
अनि चाहिँदैन त, अहिले सरकारले लाइसेन्स वितरण गरिरहेछ रक्सी खानेहरूलाई। यो ट्रायल सेन्टर हो, त्यहाँको म यहाँको हाकिम हो। कस्तो ला एक बोतल रक्सी दे त भाइ, एक बोतल रक्सी खाऊ होइन। एकछिन एकछिन भन, अब यो बोतल रक्सी खाइसकेपछि तिमी यो रुख चढ्न सक्यौ भने तिमीले लाइसेन्स पायौ, नत्र भने पाएनौ। ल खाऊ। एकछिन पह पह, म तिम्रो नाम लेख्छु यहाँ। अब यता बाटो रुख चढ्नु।
के? What? What?
के भने?
What?
म त यो ट्रायल सेन्टरको हाकिम हो, हाकिम, मेन बोस।
यो कुर्सीमा चढेर मैले यो रुख चढ्छु। कहिले कुर्सी?
कुर्सीमा चढेर हुँदैन के?
तेरोले त
यत्तिकै चढ्नुपर्छ।
कसरी चढ्ने हो यो त?
ल ल उठ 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 उठ। अब दिनको 2 बोतल रक्सी खाने, अनि यहाँ आएर ट्रायल सेन्टरमा प्र्याक्टिस गर्ने, अनि त्यसपछि पर्फेक्ट भएपछि तिमीले लाइसेन्स पाउँछौ। अब साँच्ची रक्सी आफै हाल्यौ त अब।
मेरा बा, मैले जानियो छु, मैले बुझ्यो छु। यो रौसी खाएको पैसा त मैले दिउँला, तर यो मेरो ढाड फुस्किएको पैसा कसले दिन्छ?
के हो नानी, तिमी पनि नियम नियम ट्याप्प?
के गर्नु त, समय अनुसार चल्नै पर्यो। के महिलाले चाहिँ खानुहुन्न भन्ने छ र?
ओहो कडा रहेछ।
हेर्नुहोस्, हाम्रो समाज यसरी बिग्रिएको छ मदिराले गर्दा। जसले पनि जतिखेर पनि जहाँ पाए त्यहीँ रक्सी पाइन्छ, खाएर समाजै बिग्रिसक्यो, हाम्रो स्वास्थ्यमा पनि ह्रास आइसक्यो। त्यसैले अबदेखि ओडाले मदिरा सेवन कार्डको वितरण प्रक्रिया सुरु गरेको छ। यो कार्ड बिना अब मदिरा कसैले पनि पिउन पाउँदैन। यसो गर्नाले के भयो भने हाम्रो रक्सी खाने बानीमा पनि नियन्त्रण हुने भयो, साथै गभर्मेन्टलाई पनि ट्याक्स आउने भयो। त्यसैले अब यहाँ तपाईँहरूले फटाफट यो कार्ड लिएर मात्रै मदिरा सेवन गर्न पाउनुहुन्छ, अन्यथा पाउनुहुन्न। कुरा बुझ्नुभयो?
क्या जमाना आयो, अब रक्सी खानलाई पनि लाइसेन्स चाहिने भयो। नियम नियम ट्याप्प।
मैले यसरी मदिरा नियन्त्रण गर्नका लागि यो कार्ड वितरण प्रक्रिया सुरु गरिसकेपछि म जस्तो मान्छेले पदक पाउनुपर्छ, हो कि होइन?
हो।
हो, जति सक्दो यो मदिरा सेवन कार्ड वितरण गरेर हामीले राजस्व बढी सङ्कलन गर्नुपर्छ।
होइन वडा अध्यक्षज्यू, तपाईँले पनि बनाउनु भयो रक्सी पिउन लाइसेन्स।
मैले जानियो छु, मैले बुझियो छु। हेर्नुहोस् वडा अध्यक्षज्यू, संसार बदल्नलाई पहिला आफू बदलिनुपर्छ। अब तपाईँले नै यो रक्सी खाने लाइसेन्स बनाएर यो कार्यक्रमको उद्घाटन गरिदिनुहोस् कि कसो?
फटा, म जस्तो पण्डितले रक्सी खान मिल्छ? हो, तैँले भनेअनुसार कार्ड बनाउन मिल्छ, तर रक्सी खान मिल्दैन, किनकि म त वडा अध्यक्ष पनि त हुँ नि, मैले सिकाउनु पर्छ कि पर्दैन? ल फुरुक्क कार्ड लिने जाने। ल, यो स्कुल पढ्ने उमेरको मान्छे 15 वर्ष नभइकन यो कार्ड पाइँदैन, किन आएको यहाँ?
के भने नि, बुवाले बेलुका बेलुका रक्सी लिन पठाउनुहुन्छ, अनि त्यो पसलेले लाइसेन्स भएन भने रक्सी नै दिँदैन, अनि रक्सी पिउने लाइसेन्स दिन आएको नि।
हेर विकृति, कस्ता अभिभावक, अब आफ्नो यस्तो बच्चालाई रक्सी किन्न पठाउने। हेर, तिमी स्कुल जाने उमेरका मान्छे, तिमीले यस्तो रक्सीको कार्ड लिन मिल्दैन। रक्सीको कार्ड लिनलाई कम्तीमा नि 15 वर्ष पुग्नुपर्छ। जाऊ अहिले, हुँदैन।
कस्तो छ कुनी रक्सीको लाइसेन्स होइन बसिराख। खोइ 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 कस्तो रहेछ लाइसेन्स हेरौँ न।
कहिले यहाँ हेरौँ।
लाइसेन्स त दियो, यो लाइसेन्ससँगै रक्सी खाने पैसा दिए भने कति राम्रो हुन्थ्यो होला।
अब मेरो काम छ, म जान्छु, तिमी एकछिन बस है। कोही आयो भने हाम्रो नियमअनुसार लाइसेन्स दिने। ल
अरे जिन्दाल साहब नमस्कार।
नमस्ते, म जिन्दाल होइन नि, म वडा अध्यक्ष हुँ, याद गर।
अरे अध्यक्षज्यू, मलाई पनि रक्सीको लाइसेन्स, रक्सी खाने लाइसेन्स दिनु पर्यो।
तर तिमी त रक्सी खाँदैन थियौ त, किन चाहियो लाइसेन्स?
अरे अध्यक्षज्यू, मलाई त्यो धोका दिएर जाने त्यो केटीलाई फकाएर तपाईँले ल्याउनु भयो भने तपाईँलाई हिर्काएर मार्दिन्छु।
बहुत राम्रो छ बाबु, यो लिएर जाऊ तिमी है। पास।
ओ ट्राफिक भेषधारी पुलिस महोदयहरू, तपाईँहरूले हामीलाई यहाँ किन रोक्या? तपाईँहरूलाई यहाँ हामीलाई रोक्ने अधिकार छ?
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। हामी हराएको बाइक खोज्दैछौँ। जनताको सुरक्षा दिने हाम्रो काम हो। तपाईँ असुरक्षित यात्रा गर्दै हुनुहुन्छ।
ए
तपाईँ अब यो बाइक छोड्नुहोस् अनि खुरु खुरु घर जानुहोस्।
हो पुलिस महोदय, तपाईँले यो मेरो बाइकलाई के चोरीको देख्नुभयो? यो चोरीको होइन, यो बिमिलीको बिहेमा मैले दाइजो पाएको बाइक हो, न्याम न्याम ट्याप्प चुइचुइ पारेर, बुझ्नुभयो?
रक्सी खाएर ठुल्ठुलो कुरा गर्ने, खुरुको लाइसेन्स निकाल्नुहोस्।
ए लाइसेन्स चाहियो? ल ठिक, लाइसेन्स त लाइसेन्स नभए कसले खान्छ? ए ल लाइसेन्स।
यो लाइसेन्स होइन कि अर्को लाइसेन्स निकाल्न।
ए दुइटै लाइसेन्सले खाएको थाहा पाएछ नि ढेँडे मराहरूले। ल
मोटरसाइकल चलाउने लाइसेन्स भनेको यस्तो लाइसेन्स होइन।
ए सवारी साधन हाँक्ने लाइसेन्स भन्नुभएको? त्यो त अघि त्यहाँ रसी खाने बेलामा भट्टी पसलमै राख्न दिएको थिएँ, बिर्सेर आएछु भने न्याम न्याम ट्याप्प चुइचुइ पारेर।
ए रक्सी खाएर हामीसँग जिस्कने? केटा यसलाई निकाल। उठ्नुहोस् उठ्नुहोस्, सब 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 सब
ए तेरि थानस, तपाईँहरू पनि कस्तो कुरै नबुझिकन च्याप्प समात्नुहुन्छ भने। अब तपाईँहरूको बोर्डमा प्रहरी हाम्रो साथी हो भनेर लेखा थाहा छ नि तपाईँलाई? अब साथीभाइहरूसँग यसो जिस्किनु पनि नपाउने। बरु डिएसपी साहब यसो गरौँ न, साथीभाइ साथीभाइ मिलेर यसो भट्टीमा गएर अलिकति चुस्सो लाउँ न, जाऊ।
चुप लाग्नुहोस्। प्रहरी भनेको जनताको दुःख पर्दाको साथी हो, तपाईँसँग जाँड खान जाने साथी होइन।
ए सरी सरी डिएसपी साहब, ल यो बरु यो हल्दारको कसम, ल
बढी बोल्नुहुन्छ?
गरे भने।
आजदेखि म रक्सीको गिलास छुँदै छुन्न। ल भइगयो ल, उहाँको नि होइन उहाँको नि होइन, मेरै श्रीमती बिमलीको कसम आजदेखि म रक्सीको गिलास छुँदै छिन्न। ल ल है त, मलाई जानिदिउ नि त अब।
ल बाइक लिन भोलि आउनुहोस्, उहीँ चौकीमा आउनुहोस्, अहिले जानुहोस्, लुखुर लुखुर घर जानुहोस्।
ल ल ल ल ल ल।
कस्ता कस्ता मान्छे भेटिन्छन्।
के हो बुढा, आज पनि टन्न धोकेर आयो कि क्या हो?
धरो धर्म तिम्रो कसम, आजदेखि म यो रक्सीको गिलासमा हातै लाउँदिनँ। ल तिम्रो मात्रै कसम होइन, अघि भर्खर मैले यहाँ पुलिससँग पनि यही कसम खाएर आएको छु, आजदेखि रक्सीको गिलासमा हातै लाउँदिनँ। ल साँच्ची।
साँच्ची? ल ईश्वर, मेरा बुढा त सुध्रे, गजब रमाइलो हुने भयो। ल परमेश्वरी, बुढाले रक्सीको गिलासलाई हातै लाउँदैनन् त कसमै खाए, ढुक्क भयो अब चाहिँ। धेरै धेरै धन्यवाद हजुरलाई।
के हो आन्टी, पुरै खुसी हुनुहुन्छ त? भगवान्लाई मजाले धन्यवाद भनिराख्नु भएको छ त।
ल किन खुसी नहुने भने यहाँ बुढाले रक्सीको गिलासलाई हातै लाउँदैन भनेर कसम खाइसके, अनि खुसी हुनु परेन? ल धन्यवाद प्रभु।
आमामामा, त्यत्रो रक्सी खाने मान्छेले रक्सीको गिलासलाई हातै नलगाउने रे।
हो त, रक्सीको गिलासलाई हातै लाउँदैन र आज त बेलैदेखि घर आएर बसेका छन्। नपत्या हेर न जाऊ।
होइन होला है?
हो हो, हेर न जाऊ।
ल हामी हेरेर आउँछौँ।
धेरै धेरै धन्यवाद ईश्वर, धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद।
हो रहेछ आन्टी, अङ्कलले त रक्सीको गिलासलाई हातै लाउनु भएको छैन, त्यही पनि यत्तिकै रक्सी खाइराख्नु भएको छ।
के अरे अर्काको सोझो बुढालाई जे पाए त्यही भन्दा त अहिले पड्काइन्छ नि।
नभए हेर्न हिँड्नु नि त तपाईँको बुढालाई।
के हेर्ने भयो हेर्ने नि, ल फुल जस्तो सोझो बुढालाई जे पाए त्यही भनेर। ए बुढा, अघि चाहिँ मसँग रक्सीको गिलासमा हातै लाउँदैन भन्ने, अहिले चाहिँ के गरे?
ए बाबा हो त, न्याम न्याम ट्याप कहाँ हात लगाएको छु त गिलासमा? यहाँ पाइपबाट खाइरहेको छु, पाइपबाट पनि खान नपाउने चुचु पारेर।
ए अझ बढ्दै कुरा गर्छौ?
तेरी अब यो रक्सी नै खान छोड्यो भने मैले त्यो रक्सी खान पाउँछ भनेर लिएको लाइसेन्स खेर जाँदैन भने।
रहेछ म
ए म खान्न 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 चुचु पारेर
खाना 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 चुई चुई पारेर गिलासमा हात लाउँदिन भन्ने, अनि पाइपबाट तान्ने तुई तुई पारेर।
खान्न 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 खान्न। ए कहाँ बिमलीसँग बस्या सपना पो देखियो फेरि, न्याम न्याम ट्याप्प चुइचुइ पारेर।
फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क